महिला पुरुषभन्दा केही कुरामा कम छैनन्। नेतृत्व पाएको खण्डमा नेतृत्व गर्न सक्षम छन् भन्ने कुरामा विमति कसैको छैन। तर कुराले मात्र हुँदैन, यहाँ महिलाहरूलाई घरदेखि समाजमा मात्र नभई पार्टीमा समेत महिलाहरूलाई जिम्मेवारी नदिई उनीहरूको मूल्याङ्कन गर्न थालिन्छ। यथार्थमा भन्दा महिलाहरूले सक्रिय राजनीतिमा आउने हिम्मत भने जुटाउन सकिरहेका छैनन्। आखिर किन त? यसको उत्तर प्रष्ट छ। पितृसत्तात्मक समाजका कारण प्रत्येक महिला नेता हुनुभन्दा अगाडि घर परिवारलाई सम्हाल्ने व्यक्ति हुन्। आमा, पत्नी, दिदीबहिनी, छोरी, बुहारी हुन्। घर परिवारलाई जोडेर राख्ने बलियो खम्बा पनि हुन्।
हामी जनताको मालिक होइन, जनताको नौकर हो। मैले त्यसरी
सक्रिय राजनीति गर्न माथि उल्लेखित सबै भूमिका एकातिर पन्छाएर वा अरू कसैको काँधमा राखिदिएर राजनीतिक जीवनलाई प्रमुख बनाएर हिँड्न सक्ने हिम्मत राख्नुपर्छ। अनि ती महिलाले जुटाएका हिम्मतमा परिवार र समाजका प्रत्येक व्यक्तिले साथ दिन भने सक्नुपर्छ। अनि मात्र महिलाहरूले राजनीतिक यात्रामा सक्रिय रूपमा अघि बढ्न सक्छन्। यही भनाइको एउटा प्राय हुन् नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश समिति सदस्य तथा पचालझरना गाउँपालिकाका निवर्तमान उपाध्यक्ष तारा न्यौपाने। कालीकोट जिल्लाको राजकोटमा जन्मेकी न्यौपाने 2056 सालमा कलम समाउने त्यो कलिलो हातले बन्दुक समाएर जनयुद्धमा होमिन्। सानै उमेरमा जनयुद्धमा होमिएकी न्यौपानेले त्यो युद्धको तितो यथार्थ सुनाउँदै भनिन्, आफ्नै आँखा अगाडि कैयौं साथीहरू गुमाए। 2 दिनसम्म साथीहरूको मृत शरीरमा छटपटाउँदै रात बिताए।
साथीहरू मेरो सिरानीमा सुत्नुभएको छ, ढल्नुभएको छ, तर म उहाँको गोडेनतिर म घाइते भएर छटपटिएको छु, तर पनि मलाई कुनै डर त्रास थिएन।
मलाई मरिसके भनेर दङ्गा प्रहरीले मेरो शरीरमाथि कुल्चेर गयो। ती शहीदहरूका सपना पूरा गर्नको लागि न्यौपानेले त्यो लडाईँको मैदानमा संघर्ष गर्दै गइन्। त्यसपछि 2074 सालको निर्वाचनमा उनी पचालझरना गाउँपालिकाका उपाध्यक्ष भइन् र जनताको सुख दुःखको सारथी बनिन्। आजको अंकमा तिनै न्यौपानेको राजनीतिक यात्रा र संघर्षको बारेमा बुझ्ने प्रयास गरेका छौं। आउनुहोस् बाँकी भिडियोबाट।
भूमिगतको बेला चुनौतीहरू त धेरै नै भोग्नु पर्यो। जनयुद्ध भन्ने कुरा बुझिएको थिएन, गाउँमा मान्छेले बुझेका थिएनन्। माओवादी भने धेरै मान्छेहरू डराउँथे, तर माओवादी हुनु नै समाज परिवर्तन हो। समाज परिवर्तनको बाटोमा सम्पूर्णलाई लिनको निम्ति, यो सत्ता प्राप्तिको निम्ति माओवादीले धेरै किसिमका भूमिकाहरू निर्वाह गरे र तमाम योद्धाहरूले बलिदान गर्नुभयो र त्यो बलिदान सँगसँगै आज सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र र हरेक एउटा अधिकारको सुनिश्चित माओवादी जनयुद्धले गरेको छ। मैले सोचेको थिएन। मैले सोचेको थिएँ देश, जनता र समाजको निम्ति दुईटा मात्रै विकल्प लिएर युद्धमा गएको थिएँ। एउटा विकल्प थियो मृत्यु, अर्को थियो मुक्ति। र मुक्ति हुँदै जाँदा हामीले अहिले कुनै गाउँपालिका, नगरपालिका सांसद बनाउँला भन्ने थिएन, तर पनि यसको फलस्वरूप हो कि समाज रूपान्तरण र समाजलाई साम्यवादतिर लिने लक्ष्य हामीले क्लास पाएका थियौँ। त्यो क्लासको आधारमा हामी अगाडि बढेका हौँ। हामीले धेरै गऱ्यौँ। हामी जनताको घर दैलोमा माओवादी जनयुद्ध गरिब निमुखाहरूको युद्ध हो र गरिब निमुखाले मुक्ति पाउने बाटो हो भन्दै प्रचार गर्दै र महान अभियानमा लागेका थियौँ। र त्यो महान अभियानमा लाग्ने बेला कतिपयले जनयुद्धलाई खिल्ली उडाउने गरेका थिए। जनयुद्ध लड्ने भनेको केवल घरमा व्यवस्थापन नभएर, खान नपाएर, लाउन नपाएर जङ्गल पसेका हुन् भनेर पुँजीवादीहरूको विश्लेषण थियो भने सर्वहाराहरूको विश्लेषण भनेको के थियो भन्दा जब समाजमा हरेक किसिमका उत्पीडित क्षेत्रहरूलाई, उत्पीडित मान्छेहरूलाई, जाति वर्गहरूलाई अगाडि बढ्न नदिने जो दबाब थियो, त्यो दबाबलाई अन्त्य गर्नको निम्ति जनयुद्ध थियो र जनयुद्धलाई स्थापना गर्नको निम्ति विभिन्न किसिमका जेल नेल षड्यन्त्र र विभिन्न किसिमका एउटा दुःख कष्टहरू झेल्दै अहिले यहाँसम्म पुगेका छौँ। म घाइते भएको छु। म 2057 सालमा पौष 27 गते थुलमा हत्याकाण्ड भन्ने छ, त्यहाँ महान लिडर दुईजना हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा अखिल नेपाल शिक्षक सङ्गठनको त्यहाँ एरिया भेला थियो। म त्यतिखेर जनसांस्कृतिक सङ्घ एरियाको कलाकार टिममा थिएँ। हामीले आफ्नो ट्रेडिङ गरिराखेको बेला, आफ्नो कला प्रतिभाहरू देखाउनुको तयारी गरिराखेको बेला त्यतिखेर भन्ने गर्थे दङ्गा पुलिस। दङ्गा पुलिसले साथमा सिआइडी लिएर हाम्रा नेता आदरणीय नेता विश्वनाथ योगी र पुष्प न्यौपाने, त्यो बेलाको जल्दो बल्दो नेता हो। विश्वनाथ योगी भन्ने त्यतिखेर कर्णाली मुक्ति मोर्चाको संयोजक हुनुहुन्थ्यो भने पुष्पराज न्यौपाने बाजुरा जिल्लाको डिसिएम हुनुहुन्थ्यो। उहाँलाई नै केन्द्रित गरेर त्यो दुश्मनको घेरा भयो र घेरामा हामीले त्यो घेरा तोड्ने बेला दुईजनाको तिनजनाको शहादत भयो र हामी दर्जनौँ घाइते भएका थियौँ। त्यो क्षणलाई सम्झिँदा अहिले मलाई एकदम नराम्रै अनुभव हुन्छ, अनुभूति लिन्छु। तर पनि म बाँचेँ र धेरै साथीहरूले बलिदान गर्नुभयो र उहाँको अधुरो सपनालाई पुरा गर्ने मेरो जिम्मेवारी हो भनेर मैले लिएको छु। त्यसलाई पार्टीले कदर गरेको छ, पार्टीले कदर गरेको छ, जिम्मेवारी दिएको छ र जिम्मेवारीलाई कार्यान्वयन गर्ने कुरामा चुनौतीको रूपमा लिएका छौँ र चुनौती र सम्भावना दुइटै नै देखेको छु। र त्यो कारणले गर्दा आज हामीले मात्रै मुक्ति पाएको होइन, जनयुद्धको कारणले आम महिलाहरूले पाएका छन्, मधेसीहरूले पाएका छन्, दलितहरूले पाएका छन् र पिछडिएको क्षेत्र र वर्गले पाएको छ। आज व्यक्त गर्न नसके पनि अन्य पार्टीका महिलाहरूले माओवादी जनयुद्ध यदि हुँदैन थियो भने हामी सत्तामा जान सक्दैन थियौँ र राज्यको एउटा मेन पद सम्हाल्न सक्दैन थियौँ। कारण माओवादीको भनेर उहाँले मनमा नै मनन गर्नुभएको छ। 2074 सालमा म निर्वाचन पार्टीले मलाई टिकट दियो गाउँपालिका उपाध्यक्षको। म जनताको माझमा भोट माग्दै गएको थिएँ। मलाई तपाईँ विजय गराउनुहोस्, म तपाईँहरूको विकास निर्माणदेखि सुशासनको कुरालाई पुरा गर्छु भन्ने कुरा प्रतिबद्धताका साथ हामी अगाडि बढेका थियौँ। त्यो प्रतिबद्धता हामीले 5 वर्षको अवधिमा पुरै गऱ्यौँ भन्न त म सक्दैन, किन भन्दा हाम्रो पहिलो कार्यकाल थियो। हामीले हाम्रो भवन थिएन, हामीले गाउँसभा एउटा रुखमुनि गर्नु परेको थियो र त्यसबेला खाने पानीहरू थिएनन्, घर घर धारा ल्याउनु परेको थियो, हिँड्ने बाटो थिएन, हामीले बाटो खन्नु परेको थियो। विभिन्न पूर्वाधारदेखि लिएर यो यता सुशासन क्षेत्रका हरेक विषयवस्तुमा जोडिने कुरामा हामीले 5 वर्षीय डिपिआर पुरा गरेका छौँ। हरेक कुराको नक्साङ्कन गरेका छौँ। त्यो नक्साङ्कनमा रहेर अहिलेको सरकारले त्यसलाई पुरा गर्छ र हाम्रो डिपिआरमा नै अगाडि बढेको छ। हामीले पहिलो कुरा स्थापित गर्ने भनेको सङ्घीयताको परिचालन दिनुपर्ने थियो, त्यो दिएका छौँ। सिंहदरबारको अधिकार गाउँमा हामीले जनताको माझमा हामीले सिंहदरबारको अधिकार गाउँमा पायौँ भनेर प्रत्याभूति गर्न सफल भयौँ। यसमा के छ भन्दा मलाई के लाग्छ भन्दा सत्ता भनेको अवसर हो। अवसर मैले 5 वर्ष लिएँ, तर अरू साथीलाई पनि पालो दिनुपर्छ, अरूलाई पनि सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। सबै बेला मै नै भन्ने कुराको अन्त्य हुनुपर्छ र सबैले दुःख गरेका छन्, कष्ट गरेका छन् र समाज सेवाको निम्ति एकपटक त्यो राज्यको पद लिनको निम्ति सबै साथीहरू इच्छुक हुनुहुन्थ्यो। सहज ढङ्गले हस्तान्तरण गरेर पार्टी विजयको निम्ति म अगाडि बढेँ। मान्छेले बुझ्ने गरेका छन्, राजनीतिकलाई व्यवसायको रूपमा गणना गर्छन्, तर मैले भन्ने गर्छु, हिजो पनि भने, आज पनि भने, भोलि पनि भन्छु, राजनीतिक सेवा हो। हामी जनताको मालिक होइन, जनताको नौकर हो। मैले त्यसरी नै लिएको छु। त्यो कुरा गर्दा सहज थिएन। युद्ध हो, युद्ध भन्ने शब्द नै मान्छेलाई तितो लाग्छ। युद्ध भनेको त झगडा हो। त्यो झगडामा आफ्नो छोराछोरीलाई आमा बुवाले सहज ढङ्गले पठाउँदैनन्। म फेरि उमेर पनि सानो नै थियो, मैले युद्धमा जाने बेला सबै कुरा बुझेको थिएन, तर मैले एउटा मात्रै कुरा बुझेको थिएँ, महिलाहरूलाई सम्मान हुन्छ। आफ्नो इच्छा नहुँदा नहुँदै जबरजस्त विवाह गर्नु पर्दैन र केही आत्मनिर्भर भएर केही राम्रो गरेर समाजको निम्ति त्यागेर नै अगाडि विवाह गर्ने हो। यदि विवाह नगर्न चाहनेलाई पनि स्वतन्त्रता हुन्छ, माओवादीले त्यसको व्यवस्थापन गर्छ भन्ने ढङ्गले भनिसकेपछि लाग्यो। लाग्दा लाग्दै राजनीतिकलाई बुझियो र राजनीतिलाई शिरोधार गर्यो र तनाव महिलाहरूलाई पनि सङ्गठित गरियो। त्यतिखेर पनि महिला छापामार भन्ने थियो। त्यो छापामारको मैले के हो राजनैतिक रूपमा पनि कमान गरेँ र कमान्डर हुन्थे, कमिसार हुन्थ्यो, कमिसारको पनि भूमिका खेलेँ। त्यसो भएर जनयुद्ध के छ भन्दा सोचे जस्तो थिएन। आमा बुवाले सहज ढङ्गले लड्न भिड्न पठाउनु हुँदैन थियो, तर पनि आफै नै एउटा लुकी छिपी गएर पछि कन्भिन्स आमा बुवा आफै नै हुनुभएको। आँखै अगाडि हामीले धेरै साथी गुमायौँ। मैले अघि नै भने 57 साल पौष 27 गतेको घटना, मेरो अगाडि नै 3 जना साथीलाई गोली लागेर ढल्नुभयो र म घाइते पनि भएँ त्यो घटनामा। घाइते हुँदाको क्षणलाई भन्नुहुन्छ भने साथीहरू मेरो सिरानीमा सुत्नुभएको छ, ढल्नुभएको छ, तर म उहाँको गोडेनतिर म घाइते भएर छटपटिएको छु, तर पनि मलाई कुनै डर त्रास थिएन। यो स्वाभाविकै नै हो। तर आज 3 जना साथी ढले पनि भोलि उहाँको बदला, उहाँले सोचेको काम पुरा मैले गर्छु, तर म बाँच्नुपर्छ भनेर म पनि मरेको मेसमा म सुतिरहेको थिएँ र मेरो हडमुनि नै हिँडेर दङ्गा प्रहरी गएका थिए। तर मलाई मार्ने आँट गरेनन् न उहाँहरूले मरेकै भनेर फेरि रेडियोमा ऐलानी गर्नुभएको थियो र म त्यो 2 दिन त्यो घटनामै बसेर तेस्रो दिनमा अब मृत्यु कि के अरे दाह संस्कार गर्नुपर्छ मरिसकेका भनेर जाने बेला मलाई जिउँदो फर्काएर जिउँदो बोकेर ल्याउनु भएको साथीहरूले। महिलाहरूलाई राजनीतिमा धेरै चुनौती छ। पहिलो कुरा पारिवारिक रूपमा समस्या छ र परिवारले पनि महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक नै छ र यदि राजनीति गर्नु पर्यो भने घरको परिपाटी लिएर समाजसम्मको आफैले धान्न सक्ने क्षमता भए राजनीति गर्न सकिन्छ। र दोस्रो के छ भन्दा हामीले आर्थिक रूपमा सुसम्पन्न हुन सक्ने, आत्मनिर्भर हुन सक्यो भने गर्न सकिन्छ। र तेस्रो कुरा स्वयं आफ्नो घर परिवारमा सकारात्मक सोच भयो भने राजनीतिमा अगाडि बढ्न सकिन्छ। यी तीन कुराको हल हुन सकेन भने धेरै चुनौती छन्। कसैसँग गफ गर्न नमिल्ने, कसैसँग गफ गरेर फोटा खिच्न नमिल्ने, त्यो विभिन्न एउटा आरोप र प्रत्यारोप र महिलाहरू हिंसामा पर्नु पर्यो। यो अवस्थामा जाँदा पनि धेरै साथीहरूले अनुभव गर्नुभयो, पहिलाभन्दा म अहिले हिंसामा छु, जिम्मेवारी भएँ भनेर अनुभूति गर्नुहुन्थ्यो, तर त्यो मेरो जीवनमा फिल भएन। महिलालाई हेर्ने दृष्टिकोण समाजमा जे भइरहेको छ पार्टीभित्र पनि समाजकै व्यक्ति हुन्, त्यसो भएर उहाँहरूले हेर्ने दृष्टिकोण पनि जिम्मा दिन सक्छन् कि सक्दैनन्, कार्यान्वयन हुन्छ कि हुँदैन, विश्वास नलिने। फेरि विश्वास नलिने अलिकता वातावरण स्वयं महिलाहरूबाट पनि भएको छ। किन भएको छ भन्नुहुन्छ भने मैले काम गर्छु भनेर आफैप्रति विश्वास नहुनुको कारण। त्यो कारण नै के हो भन्दा त्यो दास मनोवृत्ति भन्छन् त्यसलाई, दास मनोवृत्तिको प्रभाव रहिराखेको छ। दास मनोवृत्तिबाट माथि उठ्यो भने महिलाहरूले गर्न सक्छन्। त्यसो भएर त्यो रवैयाको अन्त्य गर्नको निम्ति सङ्घर्ष पार्टीमा जारी नै छ। त्यसलाई हटाउनको निम्ति पहिलो कुरा महिलाहरूलाई कार्यभार जिम्मा दिनुपर्छ भन्ने लाग्छ। जिम्मै नदिएर मूल्याङ्कन हुँदैन। पहिलो कुरा जिम्मेवारी हो र जिम्मेवारी दिने अनि कार्य सम्पादन के भयो मूल्याङ्कन गर्ने र मूल्याङ्कनको आधारमा मात्रै जवाब दिने, जिम्मेवारी नै नदिने गर्न सक्दैनन् भन्ने जो हिजोको सामन्तवादी चेतना पुरुषमा हाबी छ त्यसको अन्त्य हुनुपर्छ। मलाई जनयुद्ध लड्दै जाँदा धेरै रमाइलो लाग्थ्यो, धेरै खुसी लाग्थ्यो। हामीले 5-6 दिन भोकै रहे पनि खाएको अनुभूति हुन्थ्यो। किन भन्दा स्नेह माया साथीहरूको र पार्टीको हेर्ने जो भिजन दृष्टिकोण थियो त्यसले राम्रै गर्थ्यो। तर शान्ति प्रक्रियामा आउँदा कसले गर्न सक्ने, कसले फटाइ गर्न सक्ने, कसले अलिकता अब्बल भएर अगाडि बढ्ने। मलाई अहिले नराम्रै लागिराखेको कुरा के हो भन्दा इमान्दारितामाथि जसैले एउटा कमजोर ठानिराखेका छन् यो कुरा नराम्रो लागेको छ। राम्रो कुरा गर्ने, सही कुरा गर्नेको मूल्याङ्कन छैन। फटाइ गर्ने, बेमान गर्ने मान्छेलाई अगाडि सार्ने र पर्दामा देखिने मान्छेलाई अगाडि गर्ने, पर्दापछि के भइराखेको छ भने मूल्याङ्कन जो भइराखेको छैन त्यो प्रति नै मलाई अहिले तितो अनुभूति भइराखेको। युवाहरूलाई मैले कसरी एउटा हेरेको छु, बुझेको छु भन्दा हामीले धेरै मान्छेले भन्ने गर्छन् हामी पहिलेको हो, सिनियर हो, अर्को हो, लडेको हो, भिडेको हो भनेर धेरै मान्छेलाई, आउने मान्छेलाई, युवा पिँढीलाई बाटो रोक्ने काम केहीको कारणले गर्दा अवरोध भएको छ। यसलाई खुल्ला गर्नुपर्छ। कार्य सम्पादन भनेको क्षमताले देखाउने हो, परिस्थितिले देखाउने हो र अहिलेको परिस्थिति कहाँनिर गएको छ, अहिले प्रविधिसँग जोडिएर काम गर्ने भनेको युवा हो र युवालाई हामीले राम्रो ढङ्गले साथ लिने, आफूले अभिभावकत्व पुरा गर्ने र युवा पङ्क्तिलाई अहिलेको अवस्थाको जिम्मा दिएर राम्रो बनाउनुमा मेरो बुझाइ रहेको छ। यो कमजोरी भएकाहरूको कमजोरी, सत्ताको मोह, सत्तालाई छोड्न नसक्ने, जस्तै धेरै पटक दुई दुई पटक सङ्घर्ष गर्नु पर्यो। संविधान विघटन जब भयो केपीको, त्यही बेला हामी आन्दोलित भयौँ। काठमाडौँमा सडक आन्दोलन अनि पनि भयो। त्यतिखेर हाम्रै साथीहरूले भन्ने गर्नुहुन्थ्यो, केपीले सत्ता छोड्न मानेन, केपी प्रविधि भनेको धेरै हाबी भयो भनेर भन्नुहुन्थ्यो। मैले यसलाई अहिले के व्याख्या गरेको छु, मैले के बुझेको छु भन्दा त्यो केपी त देश चलाउने मान्छे हो, देशको प्रधानमन्त्री मान्छे हो। आज 2074 सालमा 54 सदस्य जितेको मान्छेलाई पनि केपी प्रविधि हाबी भएको छ। म भए सब हुन्छ, म भए सबै राम्रो हुन्छ, म नभए केही हुँदैन भन्ने जो उहाँहरूको परिपाटी छ, यसको अन्त्य हुनुपर्छ। व्यक्तिगत हाबी हो, यो हाबीले गर्दा त्यो राम्रो परेन, कमजोरी हिजो भएकाको हो, आलो पालोको सिद्धान्त अगाडि बढाउनुपर्छ भन्ने मानसिकता राख्नुपर्छ। मैले यही नै सन्देश दिन चाहन्छु। अबको योजना मेरो के रहेको छ भन्दाखेरि मैले पार्टीको जिम्मेवारी लिएर नै एउटा फिल्डमा काम गर्ने अवसर मिलेछ र पार्टीले यसको पनि आवश्यकता हो भनेर सरकार कुनै ठाउँमा पार्टीले सेट गर्न खोज्यो भने जान तयारी होइन। मैले सत्ताको अनुभव लिइसकेँ, अवसर भइसक्यो, तर पार्टीको लिडर भएर अगाडि बढ्ने सोच गरिरहेको छु।